छुट्टी भयो? ए हो, हामीले त्यो केटालाई जितेको है। हामी त्यहाँ खोला पुगेर फर्किँदा नि यहाँसम्म पुगेको उनीहरू बल्ल। वा कसम बबाली ठाउँमा आइपुगेँ।
यार होइन,
अँ क्या
त्यो बुढो त बरु साइडमा पार्छ।
अलि मिल त पछाडि। अँ ल बाबा यामा बाटो।
त्यो सुरक्षाको बाइक थियो नि एउटा,
अँ त्यो ठाउँहरू जस्तै
होला हन्ड्रेड होला है।
बाटो उता त होइन यार, यति हो यार। हन्ड्रेडवाला कि त्यो बाइक लडेको थियो नि,
त्यस्तै
भीमाद नगरपालिका।
नगरपालिका नम्बर।
कस्तो छ र ठाउँ? बाटो यही त हो। एकछिन है, एकछिन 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 झर त, त फर्काउनु पऱ्यो त, खोलामा आयो हामी त। फोन हान्नु अब। ए गाइज, ए गाइज, ए गाइज, अब चाहिँ हामी यो खोलाबाट फर्किँदैछौँ होइन। ल साथीहरू, स्वागत छ है तपाईँहरूलाई आजको। अब यो हन्टेड प्लेसबाट चाहिँ हामी अब गोइङ ब्याक। बाटो पनि कस्तो हो यार। ओहो ल आज यो ठाउँ पनि आइयो फाइनली। ल साथीहरू, अब हामी चाहिँ यो ठाउँबाट फर्किँदैछौँ होइन हल्का। त्यहीँबाट तलपट्टिकै रहेछ क्या, पहिलो घुम्तीमा थियो नि, हामीले सोधेकै थियो त यार त्यसलाई। साला
नगरपालिका
भन्नै सकेन के। क्या डेडली छ यार प्लेस यार। त्यो दुईजनालाई त्यहाँ बाटै बनाउन राखेको रहेछ क्या। यहाँनिर चाहिँ यस्तो यस्तो छ, बाइक आयो भने बिग्रिन्छ भनेर। पछाडिको टायरमा ग्रिपै छैन के, त्यो भएर घुमिरह।
फेरि एउटा मोटे मान्छे बसेको भए चाहिँ
कहाँ जान्ला रहेछ। यो बाटोमा फास्ट फास्ट चलाएन भने बाइक तान्दैन, स्पिड पुगेन भने त्यो फस्छ के। क्लास रड्डी रहेछ बाटो चाहिँ। ओहो ल
खानु के त्यो नदीको के
अँ के त्यो स्कुलबाट ठ्याक्कै तलै रहेछ के।
सोधे हो नगरपालिकाको
अँ मान्छे धरी चिनेन अनि त्यसले अनि कुन ठेकदारको अन्डरमा काम गरे नि थाहा छैन रहेछ।
पैसा मात्रै ठुलो क्या।
अँ अब त्यो ठेकदारले नि भन्यो नि त, तिनीहरूले मलाई चिनेकै छैन भन्छ ल। नचिनेपछि अनि यत्राको साइड हेरे हौ त।
त्यो अनुभव
अनि अन छ नि थियो हो।
त्यति बेला के तपाईँसँग कुरा भएको बेला
अँ ए होइन, ए त्यतिखेर अन थिएन क्या।
त्यो केटाहरूलाई जितेको है, हामी त्यहाँ खोलामा पुगेर फर्किँदा नि यहाँसम्म पुगेको उनीहरू बल्ल। ल गाइस, अब चाहिँ हामी यता माथि स्कुलसम्म पुग्छौँ अनि भ्लग एन्ड गरिदिन्छौँ है। आजको राइड अब यस्तै अफरोडिङै भयो कि, एनएसमा कुदा कुदै यस्तो कचडा बाटो यही हो क्या। तपाईँहरूले आफ्नो ठेकदार नै चिन्नुहुन्न?
ठेकदार हाम्रो यता ऋतु।
तपाईँले ऋतु भन्नुभयो है, उहाँको फोन नम्बर छ। उत्तम सुवेदी चिन्नुहुन्छ? चिन्नुहुन्न? यो स्कुलबाट झर्दाखेरिको पहिलो साइटै यही हो नि त।
हजुर यही हो।
ए भनेपछि ऋतुले पनि अरूसँग लिएको हो र यो साइट?
खै त्यो थाहा भएन है हामीलाई, त्यो ऋतु भन्ने मात्रै थाहा छ, मैले अघि नै भने हो।
अँ, तपाईँले भन्नुभएको ऋतु भन्नुभयो।
ऋतु भने मैले। अरू त्यो चाहिँ
खै त अनि इस्टिमेट छ केही छ कागजपत्रहरू तपाईँले काम गर्दै गरेको
कागजपत्र छैन पनि।
हो त? ठेकदार कहाँ हुनुहुन्छ होला तपाईँको अहिले?
तल पुल बनाउँदै हुनुहुन्छ कि तल
कता
यो तल मेन रोडमा, यो तल
राते पारभन्दा माथि इन्जिनियर साहबहरू आउनुहुन्छ अहिले भन्ने कुरा
पक्नु है।
तल रातो पारा के भन्छ नि यहाँ तल मेन रोडमा।
सो गाइज, अब हल्का अब नापजाँच भयो, सबै कामहरू भयो होइन। यहाँ सोलिङको काम थियो, ब्रेस्ट वालको काम थियो, अनि ड्रेनेज साइड ड्रेनको कामहरू थियो होइन, सब नापजाँच भयो। अब लोकेसन नचिन्दाखेरि मान्छे नआइदिँदाखेरि किचकिच भयो, एकछिन तनाव भयो। अब त्यही हो गाइज, यस्तै यस्तै हुन्छ कामको सिलसिलामा कचकुच हुन्छ धेरै। अब कहिले रिस उठ्छ, कहिले के हुन्छ। कहाँ भनेको रे?
खै बजार।
हे रोकौँ न, सँगै जाउँला। ल गाइज है, यति राम्रो ठाउँमा आइपुग्यो हामी यार। छुट्टी भयो?
भएको छैन, अघि निस्के।
ए हो, पानी पर्ला जस्तो आज यार। वा, भिडियो बनाएर गयो अरे। विद्यालय क्षेत्र हर्न बजाउनु हुँदैन है गाइज। ल कति अति दामी रहेछ ठाउँ है, बडहर भन्ज्याङ तनहुँ। ल यहाँको सब भिडियोहरू हामीले भ्यू क्याप्चर गरिसक्यौँ। ल।